हेलो नमस्ते, स्वागत छ तपाईँहरूको लागि। हामी अहिले नेपालको महोत्तरी सम्शी भन्ने ठाउँमा आइपुगेको छौँ। हामी यहाँ कपडा वितरणको लागि कार्यक्रम अहिले सुरु भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ मानिसहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको माहौल चर्किरहेको छ। उहाँबाट हाम्रो साथीहरूले लुगा वितरण गरिरहेको छ। देख्न सक्नुहुन्छ यहाँको माहौल।
लुटले लुटले भाइ। अरे ऐसे फेंक रहे हो, वैसे मारपीट होगा भाई। थोड़ा आराम आराम से देना।
नेपाली कहाँ रहौँला हामी नेपालै नरहे भन्ने मूल धाराका साथ हामी 100 ग्रुप फर्स्टबाट हामी आफूले जति सक्छौँ त्यति सहयोग गर्ने भन्नेको लागि हामी हजुरहरूको लागि हामीले यहाँ केही वितरण गर्न आइरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो सर हुनुहुन्छ, मोहम्मद सर, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो मोहम्मद सर।
एक हमको मंगा लो।
एक हो गए नहीं, नहीं हो गए, दो हो गए, दो हो गए ना, एक हो गया कि दो हो गए?
ले ल ल ल ल भाइ हो।
कपडा बाँडे यो कुन ठाउँ हो यो?
यो सप्तरी
महोत्तरी।
सम्शी भन्ने ठाउँमा अहिले हामी
सम्शी बजार
हो। हामी कहाँबाट आउँदैछौँ अहिले?
हामी के अरे सीमापारी।
सीमामा के गर्यौँ हामीले?
दसगजा हामी आफ्नो झन्डा फहराएर आयौँ। अनि के अरे यो त सुरुवात नै थियो अहिले।
तारबार पनि
आगामी दिनमा हामी तारबार लाउनेछौँ।
अहिले तुरुन्तै लाउँदैछौँ।
तुरन्तै उहाँ बब्लुजीको अध्यक्षतामा।
अब हामी एकछिनपछि लाउँदैछौँ नि होइन?
हजुर।
एकछिनपछि हामी तारबार फेरि लाउँदैछौँ।
हजुर, तारबार पनि हजुर।
त्यो चाहिँ सस्पेन्समा राखौँ अहिले फेरि होइन?
हजुर, एकछिनपछि। त्यही हुन्छ। यसरी कपडा लिनलाई यसरी हाहाकार छ। तपाईँको पुरानो कपडा कसैको लागि नयाँ, यो टेम्पूबाट पनि मान्छेहरूले हेर्नु तयारी छ, दिन्छ कि भनेर टेम्पूमा चाहिँ।
ल।
र हाम्रो चाहिँ विशेष गरेर यो कपडा ब्याङ्कको कन्सेप्ट ल्याउनु चाहिँ राजु खड्का गुरु।
हस्,
तपाईँहरू काठमाडौँदेखि तराईसम्म चाहिँ एउटा कपडा वितरणको लागि आउनुभएको छ यो जाडो मौसममा। यहाँनिर धेरै बासिन्दाहरू पनि हामीले देखिरहेको छौँ। यो सोच कसरी आयो यहाँ?